साथीहरू, हामी चाहिँ अहिले चाहिँ चर्चमा पुगिसक्यौँ है। यो ग्याङ भन्न पानी पर्यो। Hello guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अब अहिले चाहिँ साला र म छौँ। बिहान 8 बज्न लागेको छ। अब हामी चाहिँ जाँदैछौँ बजार। बजार चाहिँ किन जान लाग्छौँ भन्दाखेरि हाम्रो वाकिङ पनि हो, तर हामी चाहिँ अहिले चाहिँ विशेष चक्लेट किन्ने भनेर जान लागेको छौँ। चक्लेट ल्याउने अनि त्यसपछि हामी चाहिँ त के हुन्छ काम गर्दैछौँ गाइजहरू, जाँदैछौँ बाटोमा। हेर्नुहोस् भिडियो आजको इन्ट्रेस्टिङ हुनेछ। आज हामी चर्च पनि जानेवाला छौँ गाइजहरू। हामी चाहिँ छिन्चु बजार जाने क्रममा हामी चाहिँ यो बिचमा पर्ने एकदम खेतको भण्डार, खेतको बगैँचा नजिक आइसक्यो। बगैँचा भन्दा नि अहिले चाहिँ लगभग गाउँ खेती भइरहेछ। यो चाहिँ पुरै गाउँ। हामी चाहिँ पहेँलो घरनिर आइरहेछौँ। अनि अगाडि अगाडि साला हिँडेका छन् यता अगाडि भरे, यता पछि पछि म छु। जाँदैछौँ गाइजहरू। अबको लगभग 10-15 मिनटपछि हामी चाहिँ बजारमा पुग्नेछौँ, छिन्चु बजार। ल गाइजहरू, अहिले चाहिँ हामी छिन्चुको पुलमा आइसक्यौँ। यो चाहिँ बिच बाटोमा पर्छ। यहाँको पुल यस्तो छ। यसले चाहिँ छिन्चु र अनि यहाँ पारीको गाउँलाई जोड्ने गर्छ। यो पुल बनेदेखि मान्छेलाई सहज भएको छ यो यस्तै यात्रा गर्नलाई। गाइजहरू, अब हामी बजार गइसकेपछि भेट्नेछौँ। ल गाइजहरू, अहिले चाहिँ हामी छिन्चु बजारमै आइसक्यौँ। बजारको चोक भयो। यता माथितिर चाहिँ नेपालगञ्ज जाने बाटो, यता चाहिँ सुर्खेत जाने बाटो, अनि त्यसपछि यतातिर चाहिँ अब केकहरू बन्ने, चक्लेटहरू बन्ने ठाउँ। हामी चाहिँ जाँदैछौँ सालार म यही बाटोमा छौँ होइन गाइजहरू, हेर्दै गर्नुहोस्। हामी चक्लेट पनि किन्नेछौँ। ल साथीहरू, हामी चाहिँ चक्लेट किन्नलाई गुप्ता स्टोरमा आइसकेका छौँ। अनि चक्लेट पनि हामीले हेरिसक्यौँ। चक्लेट चाहिँ यो लग्ने भयो हामीले। कति रुपियाँ अरे हजुर? कति रे? 320 रुपियाँ एउटालाई, एउटा उस प्याकेटलाई। गाइजहरू, हामीले चाहिँ अब लगभग सबै सामानहरू किनेर त्यसपछि जाँदैछौँ। साला यता चक्लेट समातेन भनेपछि म चाहिँ यहाँ। अब चाहिँ हामी यहाँदेखि लगभग 15-20 मिनट हुने चाहिँ हामी चाहिँ घरमा पुग्छौँ। अनि त्यसपछि चाहिँ लास्ट छिन्चुको भ्युज हो गाइजहरू। ल अब चाहिँ हामी चाहिँ घरमा पुगेर हुनेछौँ गाइजहरू। ल गाइजहरू, अब चाहिँ हामी फाइनल्ली अब चाहिँ पुग्न लागिसक्यौँ, नजिक आइसकेका छौँ। जे होस् रमाइलो भयो यात्रा। अनि त्यसपछि अब हामी घर गइसकेपछि खानासाना खानेछौँ, त्यसपछि अनि चाहिँ चर्च जानेछौँ। गाइजहरू, हामी चाहिँ अघि नै बजारबाट आएर पनि खानासाना खाइसकेपछि चर्चमा जाँदैछौँ। चर्चमा जानु चाहिँ यता मामा पनि हुनुहुन्छ, त्यसपछि अगाडिहरू माइजूहरू गइसक्नुभयो, हामी चाहिँ पछाडि जाँदैछौँ। आज चाहिँ शनिबार भएको भएर हामी चाहिँ चर्च जाँदैछौँ। साथीहरू, हामी चाहिँ अहिले चाहिँ चर्चमा पुगिसक्यौँ है। यो ग्याङ तर सङ्गति सुरु भइसकेको छ भित्र यतातिर। यो चाहिँ हाम्रो चर्च हो गाइजहरू। यहाँभित्र चाहिँ सङ्गति सुरु भएको। ल गाइजहरू, अहिले चाहिँ हामीले चाहिँ सङ्गति सकिसकेपछि अब म चाहिँ जाँदैछु अघि नै आएको ठाउँमै। पानी भन्न पानी पर्यो। ल गाइजहरू, हामी चाहिँ दौडेर आयो, पानी पऱ्यो लास्टै है। पसलमा आएर बसेछौँ, रोशन यता बसेपछि बजार गरेर आएको।
परदेशी इच्छाहरू यहाँ छन् रुझेर दौड्न नसकेर होइन गाइजहरू। अब हामी एकछिनपछि जान्छौँ माथितिर। ल गाइजहरू, हामी चाहिँ घरमा आइसक्यौँ है। अब काली साली रिसाएर आएको हुन्थ्यो उहाँ, किन थाहा छ, चटपटे खानु नपाएर। ए खाएर रिसाएर आएको हुन्थ्यो अरे। अब हामी चाहिँ अब नखाएरै नरिसाएर आएको होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। भिडियोबाट बिदा हुन्छु, बाई बाई।